नमस्कार, म केशव प्रसाद बास्तोला। मैले पोर्चुगलको बारेमा तपाईहरुलाई जानकारी दिँदै गर्दा कहिले मैले खेतीको जानकारी दिएको छु, कहिले मैले तपाईहरुलाई यहाँको पासपोर्ट, पुलिस रिपोर्टमा भएको समस्याको जानकारी दिएको छु। तपाईहरुले देखिराख्नु भएको छ यहाँको चाहिँ ठुल्ठुला व्यक्तिहरू, तपाईको नेपाली काङ्ग्रेसको चाहिँ जनसम्पर्क समितिको अध्यक्षहरू फेरि तोक्नु भएको छ, तपाईको चाहिँ एमालेको तोक्नु भएको छ, तपाईको चाहिँ गएर विभिन्न व्यक्तिहरू सङ्घ संस्थाहरूमा अध्यक्षहरू बन्नुभएको छ। तर कसैलाई पनि यो चिन्ता छैन मकर हमालज्यू कसरी निक्लनु भयो र उहाँलाई के समस्या पर्यो र उहाँले के समस्याका कारणले उहाँले अन the spot बन्द गर्नुभयो। कुनै पनि व्यक्तिलाई चासो छैन, न त नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको अध्यक्षलाई चासो छ, न त एमालेकोलाई चासो छ, न त माओवादीकोलाई नै चासो छ। म एउटा व्यक्तिले विभिन्न यहाँका चाहिँ यहाँको राष्ट्रपतिदेखि लिएर मैले चाहिँ यहाँको राष्ट्रपतिलाई समेत मैले चाहिँ पत्रचार गरेर राष्ट्रपतिले मलाई चाहिँ पत्रचार गर्नुभयो। त्यस्तै मैले चाहिँ गएर यहाँको प्रधानमन्त्रीलाई पनि नेपालीलाई परेको समस्याको लागि मैले पत्रचार गरेर कसरी समस्या समाधान गर्न सकिन्छ त भन्ने कुरामा म एउटा व्यक्तिले गरेको पत्रचारलाई उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुभयो र मलाई किन तँलाई यति चासो भन्ने क्वेसन पनि गर्नुभयो। मैले आम नेपाली युवाहरूलाई जसरी मलाई दुःख परेको थियो म विदेश हिँड्ने बेलामा, त्यसरी नै अरू युवाहरूलाई दुःख नपरोस् भन्नका लागि विभिन्न प्रयास गरिराखेको छु र मैले जानकारीहरू पनि दिइराखेको छु। कतिले मेरो खेतीको काम गर्दै गरेकोमा कस्ता कमेन्ट हान्नुभएको छ तपाईँहरू हेर्नुहोस् कि मैले मेरो लागि काम गरेको पनि होइन, मैले एउटा जानकारी मात्रै दिन खोजिरहेको हुँ कि यहाँ धेरै ठगहरू भए, धेरै मान्छेहरूले मानव शोषण गरे, धेरै नेपाली कम्पनीहरूले खेतीमा काम गराएका छन्, पैसा दिएका छैनन्। एउटा सामान्य रेस्टुरेन्टमा तपाईँको 15-20 जना कामदार छन्, तिनीहरूलाई पनि पैसा दिएका छैनन् र यहाँ चाहिँ धेरै चलखेल भइरहेछ। त्यो जानकारी दिँदै गर्दा यहाँका चाहिँ शरीरमा टाटु हान्ने ठुल्ठुला बिजनेसम्यानहरू, तपाईँको चाहिँ ठुल्ठुला व्यापारी हुन् भन्नेहरूले नेपालीको कसैको पनि चासो दिइराखेका छैनन्। एकजना दाइले हालिराख्नु भएको छ, फ्रान्सबाट मन्जुरी पत्र लिएर जाँदा पनि पासपोर्ट लिएर आउन पाइएन र तपाईँको चाहिँ फ्रान्सको एम्बेसीलाई तिरेको पैसाको रिसिभ हुँदा पनि पुलिस रिपोर्टमा छाप लगाएर आएन। यस्ता यस्ता समस्याहरूमा न त कुनै समाजका अध्यक्षहरू, नारी समाज, तपाईँको मगर समाज, नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति, हाम्रो चाहिँ बिजनेसम्यान एउटा हुनुहुन्छ वरिष्ठ व्यक्ति लक्ष्मी सापकोटाजी पनि केही बोल्न चाहनु भएन। मैले एकचोटि इन्टरभ्यू लिएँ भने एनआरएका अध्यक्षहरू पनि दुईजना हुनुहुन्छ, अहिले को हुनुहुन्छ मलाई पनि थाहा छैन, एउटा उमेश छेत्री, अर्को चाहिँ दिपा काफ्ले। उहाँले पनि विभिन्न व्यक्तिको चाहिँ फेसबुकमा चाहिँ लाइभ हालिराख्नु भएको हुन्छ, तर जनतालाई परेको दुःख बोल्नुहुन्न। म फेरि पनि यति नै भन्छु, अहिले म एउटा चाहिँ भाइ र बहिनी बिरामी भएर हस्पिटलमा लिएर आएको छु, उहाँहरू भाषा बोल्न नजान्ने भएको कारणले मैले यति नै बिन्ती गर्छु कि तपाईँहरूलाई कोही पनि पोर्चुगलमा हुने या पोर्चुगल मात्रै नभई स्पेन होस्, माल्टा होस्, तपाईँको चाहिँ साइप्रस होस्, सर्बिया किन नहोस्, कुनै पनि देशमा हुने मेरा आम तमाम नेपाली दाजुभाइलाई म भगवान्सँग यही प्रार्थना गर्छु कि रोग नलागिदियोस्, कि भाषाको समस्या छ। हामी बिहान यहाँ 8 बजे आएको, अहिलेसम्म पालो पाइएको छैन। मेरो मात्रै होइन, उहाँहरू भाषा बोल्न नजान्ने भएको कारणले मलाई लिएर आउनुभयो, मेरो पनि काम गयो भने उहाँहरू पनि काम गयो। आफ्ना समस्या सबैका हुन्छन् र म यही भन्छु कि सम्पूर्ण नेपालीहरूलाई कि मैले आफ्नो तर्फबाट राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूलाई समेत यहाँको चाहिँ हामी नेपालीलाई परेको दुःख र यो चाहिँ पुलिस रिपोर्टको दुःख, कन्सुलर सेवामा पर्न गएको दुःखलाई मैले एकदम गम्भीर रूपमा उहाँहरूले लिइदिनु भएको छ। मैले पनि गम्भीर रूपमा लिएर उहाँहरूसँग यस विषयमा छलफल गरेको छु र तपाईँहरूले पत्र पनि देख्न सक्नुहुन्छ। राष्ट्रपतिज्यूले पठाएको यो पत्र हेर्नुहोस्, अनि तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले पठाएको पत्र पनि यहीँ छ, ल हेर्नुहोस् यो प्रधानमन्त्रीज्यूले पठाएको पत्र। म यसमा चाहिँ अहिले मलाई उहाँहरूले यसो भन्नुभएको छ कि कमसेकम 1000 जना 1500 जनाले मलाई सिग्नेचर भेरिफाई गरेर दिनुभयो भने मैले चाहिँ पुलिस रिपोर्टलाई प्रमाणीकरण गर्न सक्छु, या अरू कुनै नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको अध्यक्षले गर्नुहोस्, या तपाईँको चाहिँ अर्को कुनै जनजाति सङ्घको अध्यक्षले गर्नुहोस्, या एमालेकोले गर्नुहोस्, मलाई कुनै समस्या छैन। तर मैले यहाँ भएका युवाहरूलाई मलमपट्टि लगाउनको लागि मैले यो गर्छु भनेर प्रधानमन्त्री, राष्ट्रपति र तपाईँको चाहिँ कानुन मन्त्रालयसम्म मैले कुरा पुर्याइसक्दा म एक्लै बोलेर नभएर अब सम्पूर्ण यहाँ हुने यी पीडित युवाहरूले मलाई चाहिँ मन्जुरी पत्र तपाईँहरूले हामी केशव बास्तोलालाई हामी बिलिभ गर्छौँ भनेर एउटा साइन गरेर एउटा पेपर चाहियो कि त्यो चाहिँ सिग्नेचर भेरिफिकेसन हुनु पर्यो र मैले कसैबाट पनि 1 रुपियाँ लिँदिनँ र त्यो पुलिस रिपोर्टमा मेरो फिङ्गर प्रिन्ट हुन्छ, अरू केही पनि हुँदैन। र तपाईँहरू वकिलसँग लगेर त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। म ट्रान्सलेट गरेर दिन सक्दिनँ, मैले अन्ली मेरो फिङ्गर प्रिन्ट लगाएर दिन्छु र यहाँको राष्ट्रपतिज्यू र प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय र कानुन मन्त्रीले त्यो मेरो फिङ्गरप्रिन्ट भएको डकुमेन्टलाई मान्यता प्राप्त गरिदिनको लागि आलाकान्त्रामा उहाँहरूले चाहिँ आलाकान्त्राको परराष्ट्र मन्त्रालयमा उहाँहरूले मन्जुरी, उहाँहरूले पत्रचार गरिदिनुहुन्छ। तर त्यसको लागि म एक्लै बोलेर भएन। यहाँका ठुल्ठुला बिजनेसम्यानहरू, एनआरएनका अध्यक्षहरू, पूर्व एनआरएनका अध्यक्षहरू, तपाईँको महिला सङ्घका अध्यक्षहरू, खुब ठुल्ठुला टाटु हानेर हिँड्ने हान्ने र ठुल्ठुला व्यापारी बिजनेसका कुरा गर्ने व्यक्तिहरू र तपाईँको यहाँका सङ्घ संस्थाका अध्यक्षहरूले गर्दा पनि हुने चिजलाई म एक्लै गरिरहेको छु। र तपाईँहरूलाई मलमपट्टि लाउन प्रयास गर्दै गर्दा पनि मैले सकिनँ भने त्यसमा म क्षमा प्रार्थी चाहन्छु र सम्पूर्ण पोर्चुगलमा हुने दाजुभाइहरूलाई म यही भन्न चाहन्छु र म यही जानकारी दिन चाहन्छु कि मैले खेतीमा काम गर्दैमा त्यो वास्तविकता नभइकन अरूको वास्तविकतालाई र कुनै बेला मैले गरेको काम थियो, कुनै बेला भने अहिले म त्यो फिल्डमा छैन। र डेनमार्कबाट तपाईँको चाहिँ बेल्जियमबाट मलाई यो घरको विषयमा म्यासेज नगरिदिनु होला। म आफै घर किन्छु र म आफै भाडा लाउँछु। म कसैको लागि घर किनिदिने, लोन मिलाइदिने काम गर्न म सक्दिनँ। तपाईँको डकुमेन्ट जेन्युन छ, आफै ब्याङ्कमा जानुहोस्, आफै घर किन्नुहोस्। त्यसको लागि मलाई झन्झट नगरिदिनु होला। मलाई त्यो म्यासेज गरेर मेरो टाइम वेस्ट नगरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। र पोर्चुगलमा हुने सम्पूर्ण दाजुभाइहरूलाई कि तपाईँहरू पनि जाग्नुभयो भने पुलिस रिपोर्ट प्रमाणिकरण गर्नको लागि मैले आफ्नो तर्फबाट प्रष्ट रूपमा अगाडि गइसकेको छु, अगाडि लगेको छु समस्यालाई। र मैले एक रुपियाँ पनि कसैसँग लिँदिनँ र मैले सिर्फ 30,000 जना व्यक्तिको लागि म चाहिँ प्रमाणिकरण गर्छु भनेर मैले यहाँको प्रधानमन्त्री र यहाँको राष्ट्रपति र कानुन मन्त्रालय र परराष्ट्र मन्त्रालयमा पत्रचार गरेर उहाँहरूले दिएको यो एउटा चाहिँ उहाँहरूले पठाएको यो डकुमेन्ट तपाईँले ल्याउनु पर्यो भनेर मलाई चाहिँ भनेको यो सिम्पल तपाईँहरूलाई देखाइरहेको छु। अन्य तपाईँहरूले यहाँका चाहिँ पोर्चुगलमा हुने एनआरएन तपाईँको अन्य सङ्घ संस्थाका अध्यक्षहरूले पनि यो काम गर्नुहुन्छ भने मलाई कुनै दुखेसो छैन। म केशव प्रसाद बस्तोला, मैले तपाईँहरूलाई पोर्चुगलको बारेमा धेरै कुरा जानकारी गराइसकेको छु। र पोर्चुगलमा तपाईँको चाहिँ फेसबुककै पत्रकार, टिकटककै पत्रकार, तपाईँको चाहिँ यहाँको चाहिँ धेरै मान्छेहरू छन्। कोहीले चाहिँ तपाईँको आइएमआईको बारेमा कुरा गरेका छन्, कोहीले तपाईँको चाहिँ फ्यामिली डेटको बारेमा कुरा गरेका छन्, कोहीले तपाईँको चाहिँ पासपोर्टको बारेमा कुरा गरेका छन्, कोहीले चाहिँ तपाईँको पुलिस रिपोर्टको बारेमा कुरा गरेका छन्। त्यो विषयमा म केही पनि बोल्न चाहन्न। म कुनै पनि फ्यामिली डेटको बारेमा, कुनै पनि आइएमआईको बारेमा म बोल्न चाहन्न। यहाँ कैयौँले आइएमआईको बारेमा बोलेका छन्, ल आउनुहोस् हामी सेपमा गाडीमा लान्छौँ, ल आउनुहोस् हामी यहाँ लान्छौँ, हामी वहाँ लान्छौँ, ल फ्यामिली डेटको डेट खुल्यो, यो भयो ऊ भयो, यो कैयौँले भनेका छन्। तपाईँहरू देखिराख्नु भएको छ। तर म पनि अहिले एउटा तपाईँहरूलाई युट्युबे पत्रकार र टिकटक पत्रकार म पनि भएको छु, तर म अरूभन्दा फरक किसिमको छु। तपाईँ हेर्नुहोस्, मैले कुनै कसैलाई पनि फ्यामिली डेटको बारेमा केही भनेको छैन, आइएमआईको बारेमा मैले भनेको छैन। र म एउटै कुरो नेपालको पुलिस रिपोर्ट र पासपोर्टमा नेपाली जनतालाई परेको दुःखको बारेमा कुरा गरेको छु र अन्य मैले केही पनि गरेको छैन। र यहाँ हुने नेपालीहरूले, एकजना नेपालीले हाम्रो 20 जना नेपाली भाइहरूलाई इन्डियन व्यक्तिको एकाउन्टमा पैसा हालेर काम लगाइदिन्छु भनेर 70 युरोको दरले लिनुभएको छ। र उहाँ नेपाली भाइले जति सक्दो छिटोभन्दा छिटो यी भाइहरूको पैसा फिर्ता गर्नुहोस्। त्यसमा मेरो मान्छे पनि पर्नुभएको छ। यहाँ विदेशमा काम नपाएर भौतारिरहेका भाइहरूलाई तपाईँले आफ्नो एकाउन्टमा पैसा हाल्दा अप्ठ्यारो पर्छ भनेर तपाईँ इन्डियनको एकाउन्टमा पैसा हाल्नुभएको छ भने त्यस्ता कैयौँ छन्। र तपाईँको कैयौँ व्यक्तिहरूले नेपालबाट पोर्चुगल आउनको लागि, सर्बिया आउनको लागि, तपाईँको चाहिँ रोमानिया आउनको लागि पोर्चुगलमा हुने व्यक्तिलाई पैसा दिनुभएको छ। त्यो तपाईँहरू नगर्नुहोस् कि नेपालमा मेन पावर छ, मेन पावरले चाहिँ केही रकम नेपाल सरकारमा धरौटी राखेर मेन पावर खुलिरहेको छ भने त्यो चाहिँ तपाईँको भोलि काम भएन भने पनि मेन पावरले पैसा दिन्छ। तपाईँ सस्तो बेसाउनको लागि तपाईँ चाहिँ पोर्चुगलमा हुने, रोमानियामा हुने, माल्टामा हुने एजेन्टहरूलाई, कम्पनी नभएको एजेन्टहरूलाई पैसा दिनुभयो भने पैसा फर्काउन गाह्रो छ। कैयौँ तपाईँको यहाँ 5 वर्ष 7 वर्षदेखि पैसा लिएका र तपाईँको रोमानियाको चाहिँ डेट लिन नसकेका, हिजो मात्रै मसँग 10-15 जना भाइहरू भेटिनु भएको थियो। पोर्चुगलमा हुने व्यक्तिले रोमानियाको चाहिँ वर्क पर्मिट निक्लेको र दिल्लीमा चाहिँ भिसाको लागि अपोइन्टमेन्ट लिनको लागि भनेर 2 वर्षदेखि वेट गराइराख्नु भएको छ र 2 लाख रुपियाँ लिइसक्नु भएको छ अरे। अब त्यस्ता कुराहरू मलाई नल्याउनुहोस् र म त्यो विषयमा म त्यो च्याप्टरमा जानै चाहन्न र कसले के भन्ला कसो गर्ला म चाहन्न। र अर्को एकजना भाइले मलाई म्यासेज गर्नुभएको थियो, ट्याप ट्यापबाट पैसा पठाएको, त्यो पैसा पनि गएन भन्नुहुन्थ्यो। मलाई त्यो विषयमा पनि कुरा नगर्नुहोस्। वेस्टर्न युनियन, मैले जहिले पनि वेस्टर्न युनियन युज गर्छु। सधैँ हाम्रो बुवा आमाहरूले भनेको उखान उक्काहरू छ, ठुलो छारी मुनि बस्नु अरे, ठुलो व्यक्तिको सङ्गत गर्नु अरे भने जस्तै वेस्टर्न युनियन भनेको एउटा ठुलो कम्पनी हो, त्यहाँबाट हामी ठगिँदैन। यी ट्याप ट्याप अन्य चिज भनेका यी साना कम्पनी हुन्, ठग्ने सम्भावना धेरै हुन्छ।
त्यही भएर म नेपालबाट सर्बिया, माल्टा, तपाईँको चाहिँ क्रोएसिया, रोमानिया आउने भाइहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू एउटा जेन्युन मेन पावर समात्नुहोस्। कि मेन पावरले तपाईँलाई ठग्यो भने पनि हामी साट्न सकिन्छ। मेन पावरमा तपाईँको धरौटी राखेको पैसा हुन्छ, मेन पावरलाई चाहिँ नेपालमा उसले मान्यता प्राप्त गरेको हुन्छ, केही भयो भने नि साट्न सकिन्छ। कुनै एउटा व्यक्तिलाई तपाईँ विश्वास गरेर पैसा दिनु भने त्यो इलिगल मानिन्छ, नेपाल सरकारले पनि इलिगल मान्छ र पोर्चुगल सरकारले, विदेशले पनि इलिगल मान्छ। त्यही भएर तपाईँहरूले जेन्युन मेन पावर साट्नुहोस्, मेन पावर पनि हेरेर साट्नुहोस्, सानातिना मेन पावर साट्नुभयो भने तपाईँहरू डुब्न सक्नुहुन्छ। र तपाईँहरू अब अहिले चाहिँ माल्टा, सर्बिया, पोल्यान्ड, तपाईँको जहाँसुकै आए पनि तपाईँहरू आउने एउटै उद्देश्य भनेको पोर्चुगल र स्पेन थियो भने पोर्चुगल तत्कालको लागि बन्द छ र यहाँ कैयौँले ल खुल्लै छ अरे, यो देशबाट आएकोलाई खुलेको छ, ऊ देशबाट आएकोलाई खुलेको छ, त्यो कुरा म भन्न चाहन्न। र म पोर्चुगलको प्रधानमन्त्री र राष्ट्रपतिको एकदम नजिकको व्यक्तिसँग मेरो सम्पर्क छ र मैले उहाँहरूसँग कुरा पनि गरेको छु। कतिवटा बुँदा हिजो चाहिँ कसैले हालेका थिए, 40वटा बुँदा आयो अरे, 50वटा बुँदा आयो अरे, त्यो होइन, त्योभन्दा कैयौँ धेरै बुँदाहरू छन्। र अब तपाईँको भन्दै गर्दा मैले एउटा कुरा तपाईँलाई जानकारी दिउँ भने अब सायद पोर्चुगल सरकारले प्राइभेट स्कुललाई मान्यता नदिने सम्भावना धेरै छ, तर त्यो मैले आधिकारिक रूपमा भन्न चाहन्न। तर सरकारले मलाई, म जसरी मैले कुरा गरेँ, मेरो चाहिँ राष्ट्रपतिज्यूसित, प्रधानमन्त्रीज्यूसँग तपाईँको चाहिँ यसरी कुरा हुँदा यी लेटरहरूमा उहाँहरूले अब के गर्ने भन्ने कुरामा उहाँहरूको छलफल हुँदैछ। र कैयौँले तपाईँको चाहिँ पोर्चुगलमा तपाईँको सर्टिफिकेट बिर्सेको र भाषा बोल्न नजानेको हुनाले अब चाहिँ पढाइलाई केही टाइट गर्ने सरकारको नीति छ, तर चाहिँ त्यो आधिकारिक छैन। र अरूले के कसो हाले म त्यो भन्न चाहन्न। र कोही पनि आउँदा जेन्युन भएर आउनु र पोर्चुगलमा हुने सम्पूर्ण व्यापारी, बिजनेस, तपाईँको चाहिँ सङ्घ संस्थाका अध्यक्षहरू, तपाईँको विभिन्न यहाँ कैयौँ सङ्घ संस्थाका अध्यक्ष छन्, उहाँहरूले केही पनि गर्नु भएन र नेपालीहरूलाई एकदम पीडा परेकै छ। अहिले तपाईँको पुलिस रिपोर्टमा फ्रान्समा 3000 पासपोर्ट आएर बसेका छन्, तर त्यो पासपोर्ट ल्याउन कसैले पनि पहल गर्नुभएको छैन। र म एक्लैले के गर्न सक्छु? र पोर्चुगलको पासपोर्ट लिन जाँदा कैयौँ पैसा खर्च हुन्छ। त्यस कारणले यहाँ हुने नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको अध्यक्ष, एनआरएनको अध्यक्ष, तपाईँको जनजाति सङ्घको अध्यक्ष, तपाईँको चाहिँ शेर्पा सङ्घको अध्यक्ष, तपाईँको तम्बु सङ्घको अध्यक्ष, लमजुङ सङ्घको अध्यक्ष, बाउलुङ सङ्घको अध्यक्ष, तपाईँको म्याग्दी सङ्घको अध्यक्ष, के गरेर बस्नु भएको छ तपाईँहरू? त्यसको लागि पहल नगरेर तपाईँहरू के को अध्यक्ष खोल्नुभएको छ? तर मेरो यसमा कुनै पनि दुखेसो छैन र म कसैसँग दुश्मनी लिन पनि चाहन्न। म आफूलाई दुःख परेको, कुनै समयमा दुःख परेको हुँदा अरू भाइहरूलाई पनि त्यस्तो दुःख नपरोस् भन्न चाहन्छु। खेतीमा कैयौँ दुःख छ, तपाईँको यहाँ पनि दुःख छ, कोही पनि आउँदा विचार गरेर आउनु। ल, मैले तपाईँहरूलाई धेरै जानकारी दिइसकेँ। कोही पनि व्यक्ति पोर्चुगल आउँदै हुनुहुन्छ भने रोमानियाबाट, माल्टाबाट, तपाईँको सर्बियाबाट र नेपालबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँ जेन्युन नेपालको ठुलो मेन पावर लिनुहोस् है। नेपालको ठुलो मेन पावरले सरकारसँग गइदिएको हुन्छ, उसले 2 करोड 4 करोड धरौटी राखेको हुन्छ। यदि तपाईँ डुब्नुभयो भने पनि तपाईँ त्यो मेन पावरलाई समात्न सक्नुहुन्छ। कुनै एउटा व्यक्ति नलिनुहोस्। पोर्चुगलमा यस्ता धेरै घटनाहरू घटेका छन्, व्यक्तिले पैसा ल्याएर नल्याएका, व्यक्तिले पैसा खाएर तैँले के गर्न सक्छस्, तैँले मुक्ता हाल भनेका यस्ता घटना धेरै छन्। र अर्को चाहिँ पोर्चुगलमा काम लगाइदिन्छु भनेर ठग्ने ठगहरू म्याक्सिमम् बिग बिग छन्। तपाईँको कैयौँ भाइहरूको 70 युरो, 200 युरो, 300 युरो आफ्नो एकाउन्टमा नहालिकन अरूको एकाउन्टमा हालेका छन्। र त्यसबाट पनि जोगिन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र मेरो कसैलाई पनि नआउनुहोस्, म कसैलाई पनि भन्दिनँ, सबै आउनुहोस् र सोच र विचार पुऱ्याएर आउनुहोला, हातमा सिप लिएर आउनुहोला। र पोर्चुगलमा हुने तपाईँको टिकटके पत्रकार, फेसबुकके पत्रकार, ए यो फ्यामिली डेट, ऊ फ्यामिली डेट, सेफले यो गरो अरे, ल सरकारले यो नियम ल्याउँदैछ अरे, सरकारले ऊ नियम ल्याउँदैछ अरे, कोही यहाँको राष्ट्रपतिको कोही स्वकीय सचिव छ, कोही यहाँको प्रधानमन्त्रीको स्वकीय सचिव छ? तपाईँहरूलाई केही थाहा छ? 40वटा बुँदा भन्नुहुन्छ, 60वटा बुँदा भन्नुहुन्छ, 180वटा बुँदा ल्याइरहेको छ सरकारले। अब तपाईँको प्राइभेट स्कुललाई सायद मान्यता प्राप्त नदिने सरकारको नीति छ, तर त्यो आधिकारिक अझै पनि छैन। र हामी मसँग राष्ट्रपतिज्यूसँग कुरा गरेकै पत्रहरू छन्, प्रधानमन्त्रीज्यूसँग भेटेकै कुराहरू छन्, म भेटेरै कुरा गरिराखेको छु। यति कुरा गर्दा त मैले के कुनै जानकारी गरेको छैन भने एउटा चाहिँ वेबसाइटबाट तानेर ल यो हुँदैछ ऊ हुँदैछ भनेर मान्छेलाई भ्रम पारिदिने यी टिकटके पत्रकार, यी चाहिँ फेसबुकके पत्रकार आफ्नो स्वार्थका लागि ल सेपमा जाने गाडी मसँग छ, यो मसँग छ भन्ने यस्ता पत्रकारहरूको पछि तपाईँहरू नलाग्नुहोस्।
र यहाँ भएका सङ्घ संस्थाहरूले कुनै पनि सहयोग गर्दैनन्, न त जनसम्पर्क समिति नेपाली काङ्ग्रेसले गर्छ, न एमाले गर्छ, न माओवादीले गर्छ, न त यहाँका व्यापारीहरूले गर्छ। मकर हमालज्यू, हजुर कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो तपाईँ सरकारमा आइदिनुहोस् र तपाईँले चाहिँ यो अहिले हाम्रो युवाहरूलाई परेको पासपोर्ट र चाहिँ पुलिस रिपोर्टमा परेको चाहिँ दुःखलाई फेरि मलमपट्टि लाउनको लागि सहयोग गरिदिनुहोस्, म यही भन्न चाहन्छु। र पोर्चुगलमा आउने जो कोही पनि सतर्क भइदिनु होला। तत्काल सरकारले चाहिँ बन्द गरेको हुँदा के रुल आउने हो, सरकारले के गर्ने हो र कसो गर्ने हो भन्ने कुरो कसैलाई पनि थाहा छैन। यो चाहिँ तपाईँको चाहिँ सबैको टिकटकको भरमा र टिकटकमा आएको चाहिँ न्युजमा नेपालीले बनाएको न्युज र नेपालीहरूले बनाएको टिकटक फेसबुकको न्युजको पछाडि नपरिदिनको लागि सबैलाई म विनम्र अनुरोध गर्दछु। र यहाँ मेन काम भनेको खेतीमै हो र खेतीमा काम गर्दा के कस्तो हुन्छ सबैलाई थाहा छ। सबैले आफ्नो वास्तविक फोटो हाल्नुहुन्न। वास्तविक फोटो हाल्दा ससुरालीतिर चाहिँ समस्या पर्न सक्छ, सालीतिर समस्या पर्न सक्छ, श्रीमतीसँग समस्या पर्न सक्छ। सबैको आफ्नो आफ्नो इज्जत हुन्छ। म कसैको इज्जतमा र कसैको चरित्र हत्या गर्न मलाई चाहना पनि छैन र कसैसँग लडाइँ गर्न मलाई चाहना पनि छैन। मेरो एउटा दायित्व हो, एउटा कर्तव्य हो, सत्य बोल्नु धर्म हो। र मैले चाहिँ नेपाल यहाँको सरकारको राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, कानुन मन्त्रीसँग नेपालीलाई परेको समस्या, नेपालमा नभएको एमबिसी, नेपालमा नभएको भिएसएस सेवा र दिल्लीको राजदूतसँग पनि कुरा गरिसकेको थिएँ। तर यहाँको कसैले पनि कुरा नगरेको हुँदा पूर्व एनआरएनका अध्यक्ष, तत्कालीन एनआरएनका अध्यक्ष, तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूले कोही पनि बोल्नु भएन। 109वटा तपाईँको सङ्घ संस्था छन् पोर्चुगलमा र अध्यक्षहरू हुनुहुन्छ, प्रत्येक जिल्लाको अध्यक्ष हुनुहुन्छ। उहाँहरू खोइ के हेरेर बस्नु भएको छ कि अध्यक्षको कुर्सीमा केही आउँछ? र मलाई कोही अध्यक्ष भएको, कोही उपाध्यक्ष भएकोमा त्यसमा कुनै गुनासो छैन र कसैले मान्छे ल्याउनु भयो त्यसमा पनि मलाई कुनै गुनासो छैन। मोमो झिक्ने मान्छेले मोमो चाट्छ भने, अरियोल मार्नेले अरियोलका किराहरू खान्छ भने, बाख्रो मार्नेले बाख्राको मासु खान्छ भने, राँगो मार्नेले राँगाको मासु खान्छ। जसले जसले जे सक्नुहुन्छ त्यही काम गर्नुभएको छ। त्यसमा मलाई कसैलाई केही भन्नु छैन। कसैले मानव तस्करी गर्नुहोस्, मान्छे ल्याउनुहोस्, त कसैले तपाईँको ट्याक्स बेच्नुहोस्, कसैले कन्ट्याक्ट बेच्नुहोस्, त्यो तपाईँको खुबीको कुरा हो। र किन्ने मान्छेले किन्यो, त्यसमा मेरो कुनै गुनासो छैन। तर विचार पुर्याइदिनु होला। पाइयो भन्दैमा तपाईँले कुनै सिधा मान्छेलाई ठग्दै गर्दा भगवान्ले तपाईँलाई अर्को ठुलो दुःख दिनुहुन्छ। कसैले तपाईँसँग सहयोग माग्दैछ भने त्यसलाई चाहिँ तपाईँले घाँटी नै निचार्ने काम नगरिदिनु होला, सकेको सहयोग गरिदिनु होला र जातिव्यक्ति धेरै पैसा पनि नलिदिनु होला पोर्चुगल आउने भाइहरूसँग। र कन्ट्याक्ट बेच्ने, सोसल बेच्ने, तपाईँको चाहिँ ट्याक्स हालिदिने क्रममा अब केही सतर्क हुनको लागि म सबैलाई आग्रह गर्छु। सरकार, प्रधानमन्त्री, राष्ट्रपति, कानुन मन्त्री र गृहमन्त्रीज्यूको विदेशीहरूको चाहिँ नीतिमा एकदम परिवर्तन ल्याउने उहाँहरूको चाहिँ योजना छ र सबै नेपाली, इन्डियन, बङ्गाली र विदेशीहरूले धेरै बेनिफिटहरू लिएको उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ। ट्याक्सभन्दा पनि धेरै बेनिफिट नेपाली, बङ्गाली, इन्डियन र विदेशीहरूले खाएको पोर्चुगिजले भन्दा पनि। त्यही भएर सम्पूर्णले सम्झेर मनन गरेर काम गर्नुहोला। कुनै पनि पुलिस केस पर्यो, कुनै पनि अड्डा अदालतमा जानु पर्यो भने मैले चाहेर र कसैले गरेको केस पब्लिकमा भएको कुनै पनि भिडियो रेकर्ड भएको चाहिँ केस सरकारमा मुद्दा पर्यो भने त्यो निकाल्न मिल्दैन। मेरै केसमा मेरा दुई तिनवटा केस परिसकेका छन् र मलाई कसैले हातपात गर्नुभएको थियो, बाटोमा हातपात गर्नुभएको थियो, त्यो चाहिँ म केस गर्न चाहन्न भन्दा पनि त्यो चाहिँ सरकारको भिडियो क्यामेरामा रेकर्ड भएको हुँदा केस गइसकेको छ। त्यही भएर कोही नलडिदिनु होला, कसैले नठगिदिनु होला। नेपालबाट आउँदै गर्दा जेन मेन ठुलो तपाईँको मेन पावर साध्नको लागि म सम्पूर्णलाई आग्रह गर्छु। र अन्य मेरो युट्युब च्यानल हेर्नुहोला, खेतीको भिडियो र पोर्चुगलको बारेमा भएको जानकारी सबैले मेरो केशव प्रसाद बास्तोला युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र राम्रो कुरो तपाईँहरूले लिइदिनु होला, नराम्रो कुरो सुनेर त्यहीँ छोडिदिनु होला। हस्त नमस्कार। ल हेर्नुहोस्, मैले पोर्चुगलको बारेमा भनिरहेको छु। अब योभन्दा धेरै म केही भन्न चाहन्न र मैले भन्दै गर्दा कसैलाई तपाईँको चाहिँ कसैको मनमा दुःख पर्न गएको र म कसैको रिसिबीले र कसैले गरेको जलनशीलताले मैले यी कुराहरू भनेको छैन। मैले जे देखेको छु त्यही वास्तविक भनेको छु। र खेतीमा काम कसरी भइरहेको छ त्यो पनि तपाईँहरूले अन्य त्यो मेरो युट्युब च्यानलमा हेर्नुहोस्, यी फोटाहरू हेर्नुहोस्। यहाँ वास्तविकता यही नै छ। कतिले श्रीमती ल्याउनु भएको छ, काम पाउनु भएको छैन, कतिले चाहिँ छोराछोरी ल्याउनु भएको छ, काम पाउनु भएको छैन, कतिले कोठामा समस्या छ, कतिलाई चाहिँ घरमा समस्या छ। र यो समस्या भनेको सामान्य व्यक्तिको लागि हो। तर यहाँ चाहिँ पोर्चुगलमा पनि गुन्डागर्दी, दादागिरी छँदैछ। कतिले चाहिँ तपाईँको पैसा लगाएर काम लगाइदिन्छु भनेर काम लगाइदिएका छैनन् भने कतिले चाहिँ पैसा माग्दा उल्टो गाली गरिरहेका छन्। र तपाईँको चाहिँ मैले अहिले नै भनिसकेँ, काम लगाइदिन्छु भनेर आफ्नै एकाउन्टमा पैसा नहालिकन अरूको एकाउन्टमा पैसा हालिरहेका छन्। अब ती व्यक्तिले कसलाई केस गर्ने? पैसा हालेको व्यक्तिलाई केस गर्दा मलाई किन पैसा आयो भन्छ भने अर्को व्यक्तिले उता पैसा हालिरहेछ। र पोर्चुगलमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनुहोला र भगवान्सित एउटै कुराको प्रार्थना गर्नुहोला। सम्पूर्ण भाइ दिदीभाइ बहिनीहरू भाषा जान्नुहुन्न र बिमार भइयो भने, यहाँ रोग लाग्यो भने हस्पिटलमा समयमा उपचार पाउन गाह्रो छ, भाषाको समस्या छ। यहाँ मात्रै नभइकन माल्टा, साइप्रस, क्रोएसिया, तपाईँको चाहिँ रोमानिया, प्रत्येक देशहरूमा तपाईँको भाषाको मेन समस्या छ भने आउनु पनि त्यति सजिलो छैन। माल्टाले पनि धेरै रुलहरू चेन्ज गरेको छ, सर्बियाले धेरै रुल चेन्ज गरेको छ, तपाईँको चाहिँ रोमानियाले धेरै रुल चेन्ज गरेको छ, पोर्चुगलले नै रुल चेन्ज गरिसक्यो। अब कोही पनि युरोप आउने सोचमा हुनुहुन्छ भने एकचोटि विशेष तरिकाले सोच्नुहोला कि हामी युरोप आउने भनेको छोराछोरीको लागि पासपोर्ट बन्ला भनेर आउने हो र पोर्चुगलले तत्काललाई डकुमेन्ट पुरै इन्ट्री बन्द गरेको हुँदा हुनसक्छ कसैले वकिल लाएर लिनुभयो होला, कसैको छिटो बन्यो होला, कसैको ढिलो बन्ला। र पोर्चुगलमा अझै पनि एउटा रुल चाहिँ बन्द भएको छैन र जो कसैले पनि बच्चा पाउँछ पोर्चुगलमा आएको एक वर्षपछि बच्चा पाउँछ भने बच्चाले पोर्चुगलको नेसनालिटी बच्चा जन्मदा बित्तिकै पाउँछ। त्यो रुल आजसम्म मात्रै छ। भोलि यहाँको प्रधानमन्त्री राष्ट्रपतिले बन्द गर्नुभयो भने त्यो मैले भन्न मिल्दैन। आजसम्म त्यो रुल छ, तर चाहिँ पोर्चुगल आएको एक वर्षको प्रुफ देखाउन सक्नुपर्छ र एक वर्षभन्दा पहिले कसैको बच्चा 7 महिनामा जन्मिदियो भने त्यो हुँदैन। र कसैको चाहिँ तपाईँको 365 दिन कटेकै हुनुपर्ने, पोर्चुगलमा आएको लिगल र ट्याक्स गएकै हुनुपर्ने छ भने अन्य चिजहरूमा तपाईँहरू आफै सतर्क रहनुहोला। मभन्दा धेरै पढेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू मभन्दा धेरै जानी सुनी हुनुहुन्छ। मैले कुनै शब्द भन्दै गर्दा कुनै सन्दर्भमा कसैको दिल दुख्न गयो होला, कसैको फ्यामिलीलाई तपाईँको चाहिँ वास्तविकता पर्न गयो होला, त्यो सहयोग मात्रै हुनेछ। र पोर्चुगलको वास्तविकता यही नै हो, खेतीमा काम हो र खेती मात्रै भन्नु छैन। र तपाईँको कैयौँले पिज्जामा काम गर्नुभएको छ, कैयौँले गाडी चलाउनु भएको छ। एकजना आशिष हाम्रो नेपाली हुनुहुन्छ, उहाँले पब्लिक ट्रान्सपोर्ट चलाउनु भएको छ भने अर्को हाम्रो पर्वतकै दाइ हुनुहुन्छ, उहाँले चाहिँ रेड एक्सप्रेस चलाउनुहुन्छ भने यहाँ काम छ, तर तपाईँको हातमा सिप र भाषाको मेन तपाईँको चाहिँ समस्या छ। र म कोरिया जापानलाई धन्यवाद दिन चाहन्छु, किनभने कोरिया र जापानले भाषा पढाएर मात्रै लाँदै गर्दाखेरि त्यहाँ गएका भाइ बहिनीहरूले बिरामी भयो भने कमसेकम उपचार त पाउँछन्। हाम्रो शरीरभन्दा ठुलो पैसा होइन र कहिलेकाहीँ पैसाभन्दा शरीरभन्दा ठुलो पैसा पनि हुन्छ र पैसा र शरीर एकअर्काका परिपूरक हुन्। पैसा छैन उपचार पाइँदैन, अब पैसा छ फेरि पनि उपचार पाउन सकिँदैन। त्यही भएर विदेशमा कुनै पनि देशमा हुने अस्ट्रेलिया, अमेरिका, क्यानाडा, तपाईँको Portugal, Malta, Cyprus, Korea, Japan, जहाँसुकै हुने भाइ बहिनीहरूलाई यही नै मेरो प्रार्थना छ, रोग नलाइदियोस्। रोगभन्दा ठुलो अरू केही पनि होइन। दुश्मन जति नै लागुन् तर केही हुँदैन, तर रोग नलाइदियोस्। यो हाम्रो बुवा आमाले भन्ने पनि चलन छ। र जहिले पनि तपाईँहरू सङ्गत गर्दा आफूभन्दा ठुलो व्यक्ति र आफूभन्दा केही जान्ने व्यक्तिसँग तपाईँ सङ्गत गर्नुभयो र तपाईँ चाहिँ लिङ्क गर्नुभयो भने कहिल्यै पनि दुःख पाउनु हुँदैन। र पोर्चुगलमा ठगी म्याक्सिमम् बढेको हुँदा त्यसबाट जोगिनको लागि म सम्पूर्णलाई आग्रह गर्छु। र पोर्चुगलको यो टिकटक र फेसबुके पत्रकारको पुरै भर नपर्न र तपाईँको चाहिँ अहिले चाहिँ पासपोर्ट चाहिँ सेफ लककोबाट चाहिँ पासपोर्ट भनी आइराखेको छ, त्यो पनि हामीमा निर्भर रहँदैन, त्यो आइआरएनमा निर्भर रहन्छ। तपाईँको एक दिन 5 वर्ष नपुगेको व्यक्तिको पनि पासपोर्ट फर्काएको रेकर्ड छ भने 2 दिन रेकर्ड, 2 दिन अगाडि पासपोर्ट एप्लाई गरेको मेरो आफ्नै साथीको पासपोर्ट नदिएको पनि मसँग प्रुफ छ। तर बिना प्रुफ मान्छेले ल पासपोर्ट एप्लाई गर्न पाइयो, यो पाइयो, ऊ पाइयो। हामी काम छिटो भन्दा पनि हामी जेन्युन काम खोजौँ, काम छिटो नखोजौँ कि जेन्युन खोजौँ। कैयौँले तपाईँको ट्याप ट्यापबाट पैसा पठाएर डुए भन्नुभएको छ नि, तर म कहिल्यै पनि त्यसबाट पठाउँदिनँ। वेस्टर्न युनियन भनेको एउटा ठुलो र विश्वासिलो चिज हो। ठुलो साथी सङ्गीतको, ठुलो व्यक्तिको सङ्गत गर्नु भनेको यही नै हो। र तपाईँहरू कसैको टिकटकको भरमा र कसैले काम गरेको भरमा अगाडि नगइदिनु होला। र कसैले पनि कसैले गरिराखेको काम निकालेर आफ्नो भाइलाई त्यहाँ लाउने प्रयास नगर्नु होला, किनभने तपाईँको भाइलाई जस्तो दुःख छ र अर्को व्यक्तिलाई पनि त्यही दुःख हुन्छ। कैयौँले त्यहाँ काममा गएको मान्छेलाई निकालेर आफ्नो भाइलाई काममा लाउनु भएको छ। कमसेकम तपाईँको काम छ, तपाईँ भाइलाई त पाल्न सक्नुहुन्छ। र त्यो एकजना नयाँ आएको भाइलाई कोही पनि छैन उसको भने त्यसलाई प्राथमिकता दिनुहोस्।
धन भनेको भोलि पनि कमाउन सकिन्छ, पर्सि पनि कमाउन सकिन्छ र मान्छेलाई धोका दिने काम नगर्नुहोस्। यहाँ सबैका दोकान छैनन्, सबैका रेस्टुरेन्ट छैनन्। हामी सम्पन्न भएर कोही पनि विदेश हिँडेको होइन। हामी सम्पन्न भएको भए हाम्रो विदेश हामी नेपालमै बसिन्थ्यो र सम्पन्न व्यक्ति भएको भए हामी कुलतमा पनि गइन्थ्यो। किनभने जति गरिब भइयो त्यति नै हामी सरल र सही बाटो हिँड्न सकिन्छ र जति सम्पन्न भइयो त्यति हामी खराब बाटो हिँड्ने हामीलाई परिस्थिति आउँछ। यही भन्दै म तपाईँलाई पोर्चुगलमा रहने, स्पेनमा रहने, साइप्रसमा रहने, माल्टामा रहने, तपाईँको चाहिँ कोस्टारिकामा रहने, रोमानियामा रहने सम्पूर्णलाई राम्रोसँग रहन र नेपाली नेपाली एक आपसमा झगडा नगरिकन मिलेर बस्दिनको लागि अनुरोध गर्दछु। र पोर्चुगलमा पर्न गएको यो पासपोर्ट र पुलिस रिपोर्टको दुःख र यो समस्यालाई मैले गर्न सक्ने प्रयास त गरेको छु।